दर्शकवृन्द नमस्कार। जिल्ला प्रहरी कार्यालय कास्कीले शनिबार कास्कीबाट ठूलो मात्रामा अवैध सुन बरामद गरेको भन्दै पत्रकार सम्मेलन गर्यो। आइतबार कास्कीका सबैजसो सुनचाँदी व्यवसायीहरू जिल्ला प्रहरी कार्यालय अगाडि पुगेर धरना दिए र भने त्यो सुन अवैध नभएर वैध हो, त्यो सुन हामीहरूको हो, हामीहरूले कालीगढलाई विभिन्न गरगहना बनाउनका लागि दिएको बेलामा कालीगढले निर्माण गरिरहेकै ठाउँबाट प्रहरीले बरामद गर्यो। यो सुन चाँदी व्यवसायीहरूको तर्क हो, तर प्रहरीले यो सुनलाई अवैध भनिरहेको छ, यसमाथि अनुसन्धान गरिरहेको छ। केही व्यक्तिहरू अनुसन्धानको दायरामा छन्। यसै विषयमा संवाद गर्नका लागि हामीसँग नेपाल सुन चाँदी व्यवसायी महासंघ गण्डकीका सभापति चन्द्रकिशोर यादव हुनुहुन्छ। नमस्ते, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
तपाईँहरू चाहिँ त्यो सुन हाम्रो हो भनेर भनिरहनु भएको छ। सुन तपाईँहरूको हुनका लागि तपाईँको पसलबाट बरामद हुनुपर्ने हो। केही व्यक्तिहरूबाट तपाईँको सुन अथवा तपाईँहरूको सुन, व्यवसायीको सुन चाहिँ कसरी बरामद हुन्छ?
नेपालमा काँचो सुन किन्ने अधिकार व्यवसायीलाई मात्रै छ, जसको घरेलु अनि त्यसरी या त कम्पनी रजिस्टरको कार्यालय, दर्ता प्रमाणपत्र, प्यान नम्बर, करचुक्ताको प्रमाणपत्र, फर्म रजिस्टर भएको संस्था, यी सबै कागजातहरू पेस गरेपछि नेपाल राष्ट्र ब्याङ्क अन्तर्गतका कमर्सियल ब्याङ्कहरूले व्यवसायीलाई सुन बेच्छन्। त्यो सुन हामीले लिइसकेपछि हामीले गरगहना बनाएर उपभोक्तालाई बेच्ने हो। र नेपाल राष्ट्र ब्याङ्कको एउटा नियममा के छ भनेदेखि 1 केजी सुन किनेको त्यसको 60% मातहतका व्यवसायीहरूलाई वितरण गर्नुपर्छ भनेर लेखेको छ। र यदि हामीले एउटा व्यवसायीले 1 केजी सुन लिएर मातहतका व्यवसायीहरू जस्तो यही जिल्ला सङ्गठन अथवा स्याङ्जा जिल्ला सङ्गठन, कुनै पनि जिल्ला सङ्गठनका साथीहरूलाई जिल्ला सङ्घको सिफारिसमा उनीहरूलाई 50 ग्राम 100 ग्राम उनीहरूलाई सुन वितरण हुन्छ र केही प्रतिशत सुन चाहिँ उसले आफूले चलाउने हो। अनि त्यो हामी कहाँ आएको सुन हामीसँग ढिक्कै रहँदैन, त्यसलाई हामीले ढिक्का उपभोक्तालाई बेच्न पनि सक्दैनौँ, किनकि उपभोक्ताको प्यान नम्बर हुँदैन सुन किन्ने। त्यसकारण हामीले गरगहना बनाएर नै उपभोक्तालाई बेच्ने हो। त्यो गरगहना व्यवसायीको पसलमा बन्दैन, त्यो कुनै निश्चित ठाउँमा कालीगढहरू बसेका हुन्छन्, कालीगढहरूलाई हामीले दिने हो र कालीगढहरूले त्यो गहना निर्माण गरेर हामीलाई बुझाउँछन्, तब मात्र हामी उपभोक्तालाई दिन्छौँ अथवा पसलमा सो गरेर बेच्छौँ।
अहिलेको समयमा चाहिँ प्रहरीले ती कालीगढहरूसँग भएको सुन चाहिँ बरामद गरेको हो भन्ने तपाईँहरूको तर्क।
हो हो,
ती पक्राउ परेका जति पनि हुनुहुन्छ उहाँहरूलाई तपाईँहरू चिन्नुहुन्छ, तपाईँहरूले कारोबार गर्ने व्यक्तिहरू हुन्, त्यो सुन तपाईँहरूका हुन्,
हजुर, चिन्छौँ, हामी सबै चिन्छौँ। हो हो,
तपाईँहरूका कस्टमरका हुन्।
हजुर।
यति फितलो ढङ्गबाट प्रहरीले पक्राउ गरेको होला, तपाईँलाई त्यस्तो लाग्छ?
हामीलाई प्रहरीले जुन काम गर्यो यो काम गलत गर्यो भन्ने लाग्छ। कसरी गलत गर्यो होला, उसको इन्फर्मेसनमा प्रहरीलाई प्राप्त भएको सूचनामा कुनै कालीगढले अवैध कारोबार गरिरहेको छ भन्ने लागेको हुनसक्छ र त्यो बेला प्रहरीले अवैध सुन समातेको हुनुपर्दछ। मलाई लाग्छ प्रहरीले अवैध सुन समातेको छैन। किन समातेको छैन भने किन बिलको
बिल देखिएन, बिल देखिएन, त्यसका प्रमाणहरू देखिएनन्।
कुरा धेरै टाढाको विषय हो, त्यहाँ पनि जाउँला हामी।
ओके।
म सुरुमा कुन चाहिँ अवैध हो भन्छु। यदि हामीले तत्कालमै हाम्रो देशमा पाइने कच्चा पदार्थभन्दा काँचो सुनभन्दा फरक किसिमको, जस्तो हामीसँग बाहिरबाट आएको सुनहरू हुन्छ होइन, सुन त बाहिरबाटै आउने हो, पिसको सुनहरू कसैले झोलामा हालेर, गोजीमा हालेर अथवा बिस्तारा मुनि लुकाएर राखेर प्रहरीले बरामद गरिसक्यो, त्यसको तत्कालै सोध्छ प्रहरीले, यसको बिल कागजात खोइ भनेर सोध्छ, उसले टक्राउन सकेन भने त्यो अवैध हुन्छ। अवैध त्यो हो, प्रहरीले गर्न खोजेको पनि त्यो हो। फेरि अहिले जे जस्तो अवस्थामा प्रहरीहरू छन् उनीहरूले चाहिँ गर्न खोजेको त्यो हो होला, तर उहाँहरूले त्यसो गर्नु भएन। उहाँहरूले काम गर्दा गर्दैको सुन आगोमा पोल्दा पोल्दैको सुन, मिसिनले काट्दा काट्दैको सुन, हतौडाले पिट्दा पिट्दैको सुन चाहिँ उहाँले बरामद गर्नुभएको
कुटिराखेको, पिटिराखेको, पोलिराखेको देख्नु भनेको सुन वैध हो भनेर मानेर त भएन।
छ। त्यो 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 सम्बन्धित विषयको कालीगढ हो। त्यो त्यो कुनै कुनै
भनेको कालीगढले वैध अवैध जस्तोसुकै सुन ल्याएर पनि पोल्न पायो, त्यसको वैधानिकता देखाउनु पर्छ कि पर्दैन होला प्रहरीलाई?
कुनै फलामको औजार कारखानामा बसेको कालीगढले सुन पिटेको भएदेखि त्यो गलत हुन्थ्यो। जसले वर्षौँसम्म
त्यो
वर्षौँसम्म बसेर त्यही काम गरेको छ।
गौतम सर एउटा कुरा, जतिसुकै वर्षौँसम्म काम गरेको किन नहोस्, मानौ तपाईँले पनि दशकौँ अगाडिदेखि सुनचाँदी व्यवसाय गरिरहनु भएको छ, तपाईँको सुनचाँदी पसलमा भएको प्रत्येक सुनको बिल हुनुपर्छ कि पर्दैन?
हजुर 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 पर्छ,
एउटा टुक्रो पनि, एक तोला पनि तपाईँसँग बिल नभएको सुन छ भने त्यो अवैध हो,
हुनसक्छ,
तपाईँले त्यसको कारवाही भोग्नुपर्छ।
पर्छ।
जतिसुकै वर्ष अगाडिको कालीगढ किन नहोस्, उसले प्रमाण पेश गर्न सकेन, उसले बिल दिन सकेन, अथवा कसको सुन हो सुनचाँदी व्यवसायीहरूले त्यहाँ बोलाउन सकेन, उसले वैधानिक प्रमाणका आधारहरू पेश गर्न सकेन र त प्रहरीले पक्राउ गर्यो।
हजुर।
त्यसै त पक्राउ गर्दैन। प्रहरीले 10 वर्ष अगाडिदेखि कालीगढको काम गरिरहेको भनेर बुझिदिनु पर्ने, प्रहरीले पोलिरहेको सुन नसमातिदिनु पर्ने। यी आधारहरू वैधानिकताका आधारहरू होइनन्। वैधानिकताको आधार बिल हो, बिल दिनु पर्यो।
वैधानिकताको आधार बिल मात्रै होइन,
के के हुन्?
बिल कहिलेदेखि चल्ती चलनमा आयो भन्ने कुरा हो।
आजको दिन बिल चलिरहेछ,
नै नै त्यस्तो होइन नि। सुन कहिलेदेखि चल्यो?
सुन त परापूर्व कालदेखि चल्यो।
हामीसँग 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 हाम्रा उपभोक्तासँग 50औं टन सुन छ। हाम्रा उपभोक्तासँग सुन कहिले नाश हुँदैन, बिल नष्ट पनि हुन्छ, बिल हराउँछ, नष्ट हुन्छ, होइन, पानीले भिज्छ अथवा बिर्सिन्छ, हराउँछ। सुन 50औं वर्षसम्म पनि नष्ट हुँदैन। हामीसँग 50-55 टन सुन उपभोक्तासँग छ, अनि त्यसलाई अवैधै हो भनेर घोषणा गरिदिने, सबै उठाइदिने, उठाइदियोस् न प्रहरीले, त्यस्तो चाहिँ अवैध हो भने पुरा उपभोक्ताको सुन उठाइदियोस्। के 11 जना चाहिँ कालीगढहरूसँग मात्रै सुन उठाउने हो?
तर आजको
त्यो हुँदै होइन, त्यो गलत हो।
दिन सुनचाँदी व्यवसायीहरूले कालीगढलाई दिने निर्माणका निम्ति अथवा विभिन्न सामानहरू बनाउनका लागि दिने सुन वैधानिक सुन हुनुपर्छ, बिल भएका सुन हुनुपर्छ सर।
बिल खोज्ने व्यवसायीसँग हो नि, कालीगढसँग हो र?
हो। अनि त्यो कालीगढले कसको व्यवसायबाट, कसको पसलबाट सुन लिएर आएको, त्यो व्यवसायलाई बोलाइदिए भयो, यो सुन उहाँको भनिदिए भयो, उहाँ बिल लिएर आउनुहुन्छ भनेर फोन गरेर भनिदिए भयो, प्रहरीले कुर्छ।
हो भयो। प्रहरीले शुक्रबारको दिनमा 2 बजेदेखिबाट अनुगमन सुरु गर्दैछ, बेलुकासम्म अनुगमन गरेको छ। प्रहरीले तपाईँको घरजा फुटालेको छ, बिस्तारा लथालिङ्ग पारिदिएको छ, दराज फुटालेको छ, शङ्का लाग्यो कि भनेर अर्को ठाउँमा खोजेको छ कि भनेर कहीँ भेटेको छैन। प्रहरीले केवल काम गर्ने ठाउँमा मात्रै सुन भेटाएको छ, अनि त्यो सुन लिएर प्रहरीले आएको छ। न कुनै घरबेटीलाई तपाईँको घरमा चाहिँ हामी चाहिँ छापा मार्दैछौँ भनेर सूचना दिएको छ, न कुनै ठाउँमा चाहिँ सूचना छ, न व्यवसायी सङ्घलाई छ, न तपाईँको प्रतिनिधि आउनुहोस् भनेको छ। हामीले त्यहाँ छिर्न पनि दिएको छैन कुनै ठाउँमा। त्यसरी छापा मारियो।
गौतम सर, त्यो प्रहरीको अनुसन्धानको
त्यसरी छापा मारेर जिल्ला प्रहरी कार्यालयमा ल्याइएको छ, जहाँ कि शुक्रबारको राति।
त्यो चाहिँ
अनि शनिबार हामी भेट्न गएका छौँ, एसपी साहबलाई हामी भेट्न गयौँ। यो नगरिदिनु पर्थ्यो, यो गर्नु पर्थ्यो, यो संवेदनशीलतालाई हेर्नु पर्थ्यो, यी कालीगढ हुन् र कालीगढमा पनि ठिक छ, तपाईँलाई त्यस्तो लाग्यो, अनौठो लाग्यो, धेरै देख्नुभयो, जाँच पडताल गर्नुहोस्, हामी अनुसन्धान गर्नलाई हामी चाहिँ रोक्दैनौँ। तर कालीगढलाई काम गर्ने वातावरण त बनाउनु पऱ्यो नि त, गरी खानेलाई त गरी खान दिनु पऱ्यो नि भनेपछि उहाँले चाहिँ 11 जनालाई थुन्नु भएको छ। अनि त्यसपछि हामीले उहाँसँग अनुरोध गऱ्यौँ। अनुरोध गरिसकेपछि आज छुट्टी छ, म तपाईँहरूसँग धेरै बेर बस्न सक्दिनँ, भोलि कुरा गरौँला आइतबार। उहाँले रातिको 3 बजे बुटवलको राजस्वमा पठाइदिनु भएको छ। कमसे कम जिल्लाको प्रमुखलाई एक दिन यहाँ राखेर अनुसन्धान गर्ने अधिकार त थियो नि त, उहाँले त्यो पनि गर्नु भएन, उहाँले रातारात त्यहाँ पठाउनु भएको छ।
त्यो चाहिँ जहाँ पठाइए पनि
हामीलाई कमसेकम काम गर्ने कालीगढले स्रोत जुटाउने समय त दिनुपर्छ नि।
स्रोत जुटाउने समय दिनुपर्छ।
तपाईँहरू जिल्ला प्रहरी कार्यालयको प्रमुखलाई, एसपी साहबलाई भेट्न गयौँ भनेर जानुभयो, त्यति बेला तपाईँहरू बिल लिएर गएको भए, वैधानिकताको आधारहरू लिएर गएर पेश गरेको भए पनि त हुन्थ्यो होला नि।
हजुर हजुर,
तपाईँहरू त गफ गर्न मात्रै जानुभयो।
एकजना कालीगढसँग भएको भएदेखि हामी बिल लिएर जान्थ्यौँ। एकजना कालीगढसँग भएको भए 11जना कालीगढलाई समातिएको छ।
11जना भए पनि 11जना कालीगढले सर
11जनाले काम गर्ने। हामी यहाँ पोखरामा 500 सुनचाँदी पसलहरू छौँ।
हो।
अनि पोखरा भनेको यो एउटा चाहिँ प्रदेशको सदरमुकाम हो। यो नेपालको दोस्रो ठुलो सुनचाँदीको गरगहना बिक्री हुने ठाउँ हो। यहाँ थुप्रै सङ्ख्यामा व्यवसायीहरू छन्, थुप्रै सङ्ख्यामा कालीगढहरू छन्। अनि पोखराको मात्रै काम गर्दैनन् उहाँहरूले, किनभने अरू जिल्लाहरू सुविधा सम्पन्न छैनन्, सबै जिल्लाहरूमा मेसिनहरू उपलब्ध छैन। त्यसकारण अरू जिल्लाको पनि यहाँ काम हुन्छ, अरू जिल्लाका व्यवसायीहरूले पनि यहाँको कालीगढलाई काम दिन्छन् र त्यो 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 बिलहरू मगाउनको लागि समय लागेको।
सर गौतम सर, तपाईँहरूले ठिक छ, तपाईँहरूले चाहिँ प्रहरीको अनुसन्धान नै ठिक भएन भनेर भनिरहनु भएको छ होइन?
हजुर हजुर हजुर, शैली ठिक भएन।
अहिले प्रहरीले ठिक गरेन, ठिक, अझ शैलीको माथि प्रश्न उठाइरहनु, शैलीमाथि प्रश्न उठाइरहनु भएको छ।
हो, शैलीमाथि प्रश्न हो। हो,
तर तपाईँहरूको पनि शैली, कालीगढलाई तपाईँहरूले सुन बनाउनका लागि दिनुहुन्छ भने त्यो काम गर्ने व्यक्तिसँग
हजुर हजुर
कुन सुनचाँदी पसलबाट कति वेटको सुन बनाउनका लागि लिएर आएको भन्ने कुराको एउटा वैधानिक लिखित डकुमेन्ट हुनुपर्ने हो कि होइन?
हजुर,
दिने चलन छैन भन्ने कुरा फितला तर्क हुन्।
हामीसँग हजुर फितला तर्कै होइन। हामीले कालीगढ, एउटा कालीगढलाई हामीले 20औं 30औं वर्षदेखि काम दिइरहेका छौँ।
जतिसुकै वर्षदेखि दिनुहोस्, आजको दिनमा वैधानिक हिसाबले काम गर्नु पर्यो।
सुन्नुहोस् हामी नै त्यस्तो हुँदैन, त्यस्तो हुँदै होइन, त्यो विगतलाई बिर्सनु हुँदैन। हामीले 20औं वर्षदेखि एउटा कालीगढलाई काम दिइराखेका छौँ। उहाँसँग हाम्रो चाहिँ दैनिक कारोबार, दैनिक चाहिँ हामीले सुन दिन्छौँ, दैनिक निर्माण भएका गरगहना लिन्छौँ। अनि तपाईँको मेसिनले काटे चाहिँ गरी मेसिनले पनि चाहेको सुन काट्न सक्दैन। एक तोला सुन काट्छु भन्यो भने 1 किलोको सुन बाह्र आउँछ, त्यहाँबाट चाहिँ एक तोला सुन काट्छु भने कसैले काट्न सक्दैन, त्यहाँ टुक्रा टुक्राहरू हुन्छन् र हामीले चाहिँ वेट पुरा गर्नुपर्ने हुन्छ। हामीले 1 तोला वा 2 तोलाका गरगहना बनाउन कालीगढलाई दिन्छौँ, अथवा हामीलाई उपभोक्ताले दिनुहुन्छ। हामीसँग त्यो पुरै सुन हामीसँग हुँदैन, हामीसँग उपभोक्ताको सुन पनि हुन्छ, उपभोक्ताको गरगहना हुन्छन्, पुराना गरगहना हुन्छन्, त्यसलाई चाहिँ नयाँ स्वरूपमा ल्याउनु पर्ने हुन्छ र उपभोक्ताले हामीलाई सुन दिनुहुन्छ। 10 तोलाको बनाउनु पर्यो भने त्यो हामीले 10 तोला हाम्रो कालीगढलाई दिन्छौँ। अब कालीगढले तयार गर्दाखेरिमा होइन 2 4 5 7 आइटमहरू तयार गर्दाखेरिमा कुनै कुनैमा 1-2 ग्राम 1-2 ग्राम बढी वेटको तयारी हुन्छ,
ए ओके ओके, 10 तोलाको सुन बन्नुपर्ने ठाउँमा 11 तोलाको पनि बन्न सक्छ।
त्यो तयारी बन्न सक्छ। अनि हामीले उसलाई 10 तोला मात्रै दिएका हुन्छौँ, उसले हामीलाई 11 तोला सुन दिन्छ।
तपाईँहरूले 10 तोलाको सुन, 10 तोला सुन केही सामान बनाउनका लागि अथवा सिक्री बनाउनका लागि, औँठी बनाउनका लागि, मङ्गलसूत्र बनाउनका लागि, जे होस्, जे जे बनाउनका लागि भए पनि कालीगढलाई दिनुहुन्छ।
हजुर हजुर,
त्यो सामान 10 तोलामै नसकिएर 11 तोलाको पनि कालीगढले तपाईँलाई दिन सक्छ, हो?
सक्छन्, हो, हुन्छ, हो, यथार्थ
त्यस्तो हुन्छ, यो यथार्थ हो भन्नुभयो। त्यो कालीगढसँग तपाईँहरूलाई थपेर दिने 1 तोला सुन चाहिँ कसरी हुन्छ त, कसरी आउँछ त?
हो। अब कालीगढसँग कसरी आउँछ भन्नुभयो हजुरले, होइन? कालीगढले सुन किन्न पनि पाउँदैन, होइन?
त्यही त, उसले त पाउँदैन,
अब सुन्नुहोस्, अब कालीगढसँग कसरी आउँछ भन्ने कुरा सुन्नुहोस्। हामीले सुन चाँदीका गरगहना निर्माण गर्दाखेरिमा स्वाभाविक रूपमा जर्ती जान्छ।
जर्ती जान्छ।
केही सुनहरू हामीले जर्तीको रूपमा चाहिँ हामीले चाहिँ उपभोक्तालाई के भन्छ कालीगढलाई पनि जर्ती नै दिन्छौँ, होइन? केही ज्याला दिन्छौँ, केही जर्ती दिन्छौँ। ज्यालाको सुन, ज्यालाको पैसा उहाँहरूले खर्च गर्नुहुन्छ, किन पैसा नै हो, होइन? खाना पऱ्यो, उपभोग्य सामानहरू किन्नु पऱ्यो, त्यो पैसा उहाँहरूले खर्च गर्नुहुन्छ।
हो,
जर्तीको रूपमा प्राप्त सुन जुन हो नि, केही प्रतिशत
त्यो बनाउँदाखेरि काटिँदा खसेको सुनको धुलो,
के एउटा धुलो त जर्ती लस जाने नै भयो, अरू केही चिजहरू चाहिँ उनीहरूलाई पनि जर्ती दिनुपर्ने हुन्छ।
अरू के?
केही सुन काम गर्नेलाई जर्ती दिनुपर्ने हुन्छ, काम गर्नेलाई जर्ती नै दिनुपर्ने हुन्छ।
एक काम गर्नेहरूलाई सुनै दिनुपर्छ। ए भनेको अब यहाँनिर 1 तोलाको औँठी बनाइएको छ भने त्यो बनाए बापत कालीगढलाई केही सुनै दिनुपर्ने हुन्छ।
बनाइएको छ भने हो, सुनै जर्ती नै दिनुपर्ने हुन्छ। त्यो जर्ती दिएको सुनहरू उहाँहरूले सङ्कलन गरेर राख्नुहुन्छ।
त्यसलाई कुनै चाहिँ बेचेर पनि खानुहुन्न, आवश्यक परेन होइन। त्यो उहाँहरूले सम्पत्तिको रूपमा राख्नुहुन्छ अनि त्यो सुनहरू सम्पत्तिको रूपमा राख्नुहुन्छ र त्यही सुनहरू उहाँले प्रयोग गर्नुहुन्छ। एउटा कुरा त्यसको बिल हुँदैन।
त्यसको बिल हुँदैन, त्यसको बिल हुँदैन।
अर्को कुरा, जो कालीगढहरू हुनुहुन्छ उहाँहरूको केही पैतृक सम्पत्ति पनि हुन्छ, उहाँहरूसँग केही पैतृक सम्पत्ति पनि हुन्छ, नहुन पनि सक्छ, त्यो त एकादुई हो नि, त्यो हुन पनि सक्छ।
त्यो त हुन नि सक्छ, नहुन नि सक्छ। त्यही त, त्यही त।
त्यही पैसा त्यही सुन लिएर उहाँहरूले त्यहाँ खेलो गरिरहनु भएको हुन्छ।
के खेलो?
जस्तो सुन हामीलाई, जस्तो 1 तोला सुन हामीले 10 तोला सुन दियौँ, हामीले उपभोक्ताले दिएको 10 तोला सुन कालीगढलाई दिन्छौँ, त्यो 10 तोलैको काटेर त्यो सामान पुग्दैन, वेस्टेज सुन चाहिन्छ। वेस्टेज सुन हामी व्यवसायीले पनि भन्ने बित्तिकै दिन सक्दैनौँ। त्यसमा उनीहरूसँग जुन सुन हुन्छ त्यही सुन राखेर उहाँहरूले चाहिँ तौल पुरा गर्नुहुन्छ र वेस्टेज रहेको सुनहरू
तर यहाँनिर अलिकति अलिकति खेलोमेलो चाहिँ हुँदो रहेछ कि फिल इन the gaps जस्तो भयो क्या, त्यो बिचको खाली ठाउँ तपाईँले भरिदिनु पर्यो। म तपाईँलाई 1 तोला सुन बराबरको औँठी बनाइदिनुहोस् भन्छु र 1 तोला सुन दिन्छु, हो?
हजुर दिनुहुन्छ दिनुहुन्छ।
त्यो 1 तोला सुन तपाईँले कालीगढकोमा पठाउनुहुन्छ, मलाई 1 तोलाको औँठी दिनुहुन्छ, हो? तर त्यहाँ तपाईँले जर्ती काट्नुहुन्छ, त्यो जर्ती बराबरको सुन तपाईँले कालीगढलाई दिनुहुन्छ।
जर्ती बराबरको होइन, निश्चित जर्ती हुन्छ। उनीहरूलाई जर्तीको रूपमा चाहिँ निश्चित सुन दिन्छौँ, सबै जर्ती होइन। जाने सुन लस चाहिँ तपाईँ औँठी मान्नुहोस्, औँठी तपाईँको एउटा औँठी
जर्ती बराबरको पैसा कसले लिन्छ? सुन्नुहोस् एकैछिन, ज्यालाको पैसा कालीगढले लियो, तपाईँहरूले त ज्याला जर्ती दुइटै शीर्षकमा पैसा लिनुहुन्छ ग्राहकसँग, त्यो जर्तीको पैसा तपाईँहरू राख्नुहुन्छ, सुन चाहिँ कालीगढलाई दिनुहुन्छ, हो?
हजुर लियो, हो हो हजुर हो, सुन हामीले चाहिँ कालीगढलाई दिन्छौँ,
कालीगढलाई जर्ती बराबरको पैसा दिनु हुँदैन,
दिँदैन, सुन दिन्छ उनीहरूलाई।
सुन दिनुहुन्छ। त्यो सुन कहाँबाट आउँछ त तपाईँहरूलाई? उसलाई दिने सुन,
यस्तो हुन्छ, हामीले चाहिँ तपाईँको केही प्रतिशत जर्तीको रूपमा चाहिँ हामी कालीगढलाई दिने हो, केही प्रतिशत जान्छ,
त्यही त, त्यो सुन कहाँबाट आउँछ तपाईँलाई? तपाईँले कालीगढलाई जर्ती बापत दिने सुन कहाँबाट आउँछ?
किन नआउने? त्यो यस्तो हुन्छ, हामीले निश्चित जर्ती दिन्छौँ नि जुन, त्यो कहाँबाट आउने त भन्ने प्रश्नै होइन कि। मान्नुहोस् तपाईँले 1 तोला दिनुभयो, सुन्नुहोस् सुन्नुहोस्, हामीसँग त बिल भएकै सुन हुन्छ नि।
बिल भएको दिनुहुन्छ, बिल भएको सुन जर्तीको रूपमा दिनुहुन्छ, हो? बिल पनि जर्तीको रूपमा दिँदाखेरि बिल पनि दिनुहोस्। 20 लाल दिनुहुन्छ अथवा 15 लाल दिनुहुन्छ भने
बिल चाहिँ यस्तो हुन्छ क्लियर, त्यो बिल कालीगढलाई बिल दिइँदैन। कालीगढलाई हामी 10 तोला सुन दियौँ उनलाई, हाम्रो रजिस्टर हुन्छ, त्यो उनीहरूको रजिस्टर हुन्छ, त्यहाँ इन्ट्री हुन्छ,
फर्किनुहोस् न, यहाँनिर मिसकम्युनिकेसन कहाँनिर भयो भने, जस्तो हो तपाईँहरूले कालीगढलाई जर्ती बापत निश्चित सुन दिनुहुन्छ, त्यो सुन तपाईँहरूले वैध सुन नै दिनुभएको हो भनेर भर्खर भन्नुभयो, तपाईँहरूसँग वैध मात्र सुन हुन्छ, म पनि त्यही विश्वास गर्छु।
दिन्छ। हो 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 हजुर हो
यदि अवैध रहेछ भने प्रश्न गरौँला, तपाईँहरू अनुसन्धानको दायरामा जानुहोला, त्यसको लागि छुट्टै निकाय छ, त्यो म होइन।
हजुर हजुर
तपाईँहरूसँग वैध सुन छ भनेरै म विश्वास गर्छु।
हजुर हो
त्यो वैध सुन कालीगढलाई तपाईँहरूले ज्यालाका रूप जर्तीका रूपमा दिनुहुन्छ भने र त्यो जर्तीको पैसा कस्टमरबाट तपाईँहरूले पैसा लिएर आफूले राख्नुहुन्छ भने तपाईँको वैध सुन जतिसुकै लाल दिनुहोस्, 1 लाल, 2 लाल, 3 लाल, 4 लाल, 5 लाल, 15 लालसम्म जतिसुकै दिनुहोस्, त्यसको बिल दिनुहोस्, उसलाई उपभोक्ता मानेर, उसलाई ग्राहक मानेर बिल दिनुहोस्।
हजुर हजुर।
अनि त सुनको मिसकम्युनिकेसन अथवा त्यहाँनिर हिसाबको ग्याप त देखिँदैन। तपाईँहरू बिल दिन चाहिँ किन डराउनुहुन्छ कालीगढलाई? त्यस्तो खालको बिल नभएको सुन कालीगढसँग भए पछाडि उसले स्रोत देखाउन सकेन, त्यस कारणले गर्दा प्रहरीले पक्राउ गर्यो कि? सभापतिज्यू,
हामीसँग अहिलेसम्ममा कालीगढहरूलाई बिल दिने चलन छैन, चलन छैन।
चलन अवैध चलन चलाएर भएन
त्यस्तो कालीगढहरूलाई त्यसरी बिल दिएको छैन।
हो। ओके,
अब सुरक्षाको हिसाबले हरेक हिसाबले कालीगढलाई पनि हामीले चाहिँ बिल दिन पर्ने देखिएको छ, देखियो
देखियो, यही अन्तर्वार्ताबाट यो अनुभूति भयो तपाईँलाई।
एकदम एकदम एकदम। कालीगढको घरमा रहेको सुन, कालीगढले काम गर्दा गर्दैको सुन होइन, त्यस्तो सुनलाई चाहिँ प्रहरीले त अवैध भनिदियो।
हो,
अब हामीले हाम्रो कालीगढहरूलाई पनि सुरक्षित राख्नुपर्ने देखिएको छ। अब हामी बिलहरू दिनुपर्छ अथवा चाहिँ हामीले चाहिँ चिटहरू दिनुपर्छ, उसलाई रजिस्टरै हाम्रो रजिस्टरै दिनुपर्छ अथवा स्ट्याम्प लगाइदिनुपर्छ। हरेक चिजहरू हामी वैधानिकतातर्फ हामी जान्छौँ
कालीगढसँग भएको सुनको वैधानिकता नभएको कारणले गर्दा, तपाईँहरूले वैध नबनाइदिएको कारणले गर्दा यो अप्ठ्यारोमा परिएको हो भन्ने रियलाइजेसन, त्यो स्वीकारोक्ति तपाईँमा आजको दिनमा छ।
तर्फ। त्यो हुनसक्छ छ, तर समस्या त कालीगढको मात्रै होइन, स्वयं उपभोक्ताहरूको पनि समस्या छ।
ठिक छ, तपाईँले
हामीकोमा उपभोक्ताले अहिलेकै पिरियडमा
म त्यहीँ आउँदै थिएँ। उपभोक्ताले चाहिँ के भनिरहेका छन्? तपाईँहरूको सुनचाँदी पसलमा औँठी दिएर अलि नयाँ बनाइदिनुहोस् भन्नुभएको होला, अलि नयाँ डिजाइनको बनाइदिनुहोस् भन्नुभएको होला, अथवा अलि छोटो अलि लामो विभिन्न प्रकारका हुन्छन् होइन, नयाँ डिजाइनमा बनाउनका लागि सुन लिएर आउनुभएको होला।
हो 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 हो।
उहाँहरूले चाहिँ के भनिरहनु भएको छ? सुन त अब यदि तपाईँहरूले भनेकै कुरा सत्य हो यदि भने तपाईँहरूले कालीगढलाई बनाउन दिएको र त्यही चाहिँ यदि केही पक्राउ परिएको हो भने चाहिँ त्यो सुन त उता छ।
तपाईँको मिडियामा आएर, देशभर विदेशमा समेत हेर्ने मिडियामा आएर मैले झुट बोल्नु मिल्दैन। हामी शुक्रबार अनुगमन भएछ।
ओके।
हिजो मलाई धेरै व्यवसायीहरूको फोन आइराखेको छ कि उपभोक्ताले औँठी काट्नुहोस्, सिक्री छोटो बनाइदिनुहोस् भनेर दिएको सुन हामीले कालीगढलाई दिएको सुन प्रहरीले बरामद गरेर लिएर आएको छ। उपभोक्ताले त हामीलाई 2 घन्टा 3 घन्टा, अब 2 घन्टा 3 घन्टा अथवा भोलि लिन आउँछु भनेर दिएको छ होइन, प्रहरीकोमा छ।
अब यही कुरा तपाईँले हो।
उपभोक्ताले मेरो औँठी र सिक्री चाहियो भनेर फोन गरिरहेका छन्। हामीलाई यो समस्या पर्यो कि हामीसँग सुन छैन, हामीले प्रहरीले बरामद गरेको छ हामीले भनेपछि उनीहरूले हामीलाई बरामद गरेको मतलब छैन, हाम्रो सिक्री चाहियो, हाम्रो औँठी चाहियो भनिरहेका छन्। यसको लागि कम्तीमा जिल्ला प्रहरी कार्यालयमा गइदिनुहोस् न, हामी अन्यायमा पऱ्यौँ, अब तपाईँको सुन हामीले कसरी दिन सक्छौँ? अहिले भर्खरै प्रहरीले जफत गरिराखेको छ। तपाईँ जिल्ला प्रहरी कार्यालयमा गएर मेरो यति छ त भनिदिनुहोस् भन्दाखेरि पनि उपभोक्ताहरू डराउँछन्, जिल्ला प्रहरी कार्यालयमा जान मान्दैनन्। उनीहरूले चाहिँ हामीलाई मात्रै प्रेसर दिन्छन्।
बरामद गरेको सुनको वैधानिकताको आधार त छैन आजको दिनमा, किन पेश नगरे त त्यसो भने?
हामीसँग छ, हामीसँग छ। किन छ?
किन पेश गर्नु भएन त?
पेस गर्ने समय कहाँ दिनुभयो उहाँले?
भोलिपल्ट वहीँ जानुभएको थियो तपाईँहरू।
हामी गएका थियौँ, शनिबारको दिन थियो।
हो।
हामीले पनि हाम्रो व्यवसायीहरूसँग को कोसँग सङ्कलन गर्नु पर्यो, कस कसको नामावली हामीले पनि सङ्कलन गर्नु पर्यो। सबै थाहा हुँदैन, पोखराको मात्रै सबै व्यवसायीले दिएका होइनन्, अरू ठाउँका व्यवसायीहरूको पनि छ।
जति छ त्यति त दिन सक्नुहुन्थ्यो, जति बिल तपाईँहरूसँग छ त्यति त दिन सक्नुहुन्थ्यो।
हामीले दिन्छौँ, हामीले सङ्कलन गर्दैछौँ भन्दा भन्दै उहाँले राति पठाइदिनु भयो, राजस्वमा राति चलन गरिदिनु भएको छ, बिहान 3 बजे।
त्यो जहाँसुकै पुगोस्, समस्याको कुरा भएन, त्यो सरकारको विषय भएन, त्यो जहाँ पुगे पनि फिर्ता आउँछ यदि त्यो वैधानिक हो भने।
समस्याको कुरा रह्यो यहाँनिर। त्यसको लागि त हामी प्रमाणहरू जुटाउँदैछौँ, हामी बिलहरू सङ्कलन गरेर हामी पठाउँदैछौँ। तर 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 अहिलेको पिरियड यो अनुगमन गर्ने, अहिलेको पिरियड चाहिँ यो छापा मार्ने पिरियड होइन नि।
कहिले पठाउनुहुन्छ, कति समय लाग्छ?
हामी आन्दोलनमा छौँ।
त्यो त प्रहरीको स्वतन्त्रताको विषय हो।
होइन होइन न, प्रहरीको स्वतन्त्र मात्रै छ यो देशमा, अरूको स्वतन्त्रता छैन। अरू यो देशका नागरिक होइनन्, अरूको अधिकार छैन, संविधानमा लेखिएको छैन। जनताका अधिकारहरू संविधानमा लेखेको छ, व्यवसायिक अधिकारहरू लेखेको छ।
छ छ
सुन्नै कति राख्न पाउने, कति किन्न पाउने अधिकार त संविधानमा लेखेको छ नि त।
छ छ।
बिल नभएको सुन किन्न पाउनु हुँदैन भनेर लेखाएको छ संविधानमा, लेखाएको छैन कि लेखिदिनु पर्छ नि त।
त्यस्तो कुरा त गर्नु भएन।
होइन, गर्नुपर्छ, गर्नुपर्छ, गर्नुपर्छ।
बिल नभएको त मट्टीतेल पनि किन्न पाइन्न, बिल बिना त मट्टीतेल पनि किन्न पाइन्न सर।
हामीलाई थाहा छ, हामीलाई थाहा छ, अहिले
सर बिल बिना त चिनी पनि किन्न पाइन्न सर।
अहिले
सर बिल बिना पानी पनि किन्न पाइन्न सर।
थाहा छ हामीलाई। पानी जस्तो सुन होइन, सुनको अझ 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 गहकिलो बिल चाहिन्छ, अलि वर्षौँसम्म खप्ने बिल चाहिन्छ।
त्यही त, त्यही त, त्यही त, त्यही त, त्यही त।
हामीले त्यो पनि बनाइराखेका छौँ। हामीसँग कम्प्युटरको सिस्टमहरू चलाइराखेका छौँ, हामीसँग चाहिँ सफ्टवेयरहरू चलाइराखेका छौँ उपभोक्ताको हितको लागि।
अनि तपाईँहरूले चाहिँ
तर यो हामी आन्दोलनमा छौँ। हामीलाई राज्यको बजेट मार्फत हामीलाई चाहिँ आहत पुऱ्याएको हुनाले हामी आन्दोलन गऱ्यौँ, हामीले व्यवसाय बन्द गऱ्यौँ, महिनौसम्म हामी आन्दोलनमा बस्यौँ। आन्दोलनको बलबाट अहिले राज्यको तर्फ र व्यवसायीको तर्फबाट चाहिँ कार्यदल बनेको छ। यो टुङ्गाउने भनेर कार्यदल बनेको छ।
हो, 2% केसमा
2%, 13% समान भन्सार दर लगायतका।
ठिक छ। हो।
अनि तपाईँको वार्तामा छौँ हामी। हाम्रो आन्दोलन स्थगन मात्रै भएको, हामीले चाहिँ हामी त युद्धमा छौँ, हामी मैदानमा छौँ, हामी लडिराखेका छौँ, हामी लडिराखेका छौँ।
अनि तपाईँको पसलमा छापा मारे हो र प्रहरीले? तपाईँको पसलमा छापा मारे हो र प्रहरीले?
नाइ नाइ नाइ, एकछिन एकछिन मलाई बोल्न दिनुहोस्। त्यसपछि हामी चाहिँ वार्तामा छौँ। वार्तामा हुँदाहुँदै व्यवसायीलाई भड्काउनको लागि, कालीगढलाई भड्काउनको लागि जिल्ला प्रहरी कार्यालय कास्कीले छापा मार्न पाइन्छ? युद्धमा रहेका व्यवसायीहरू, हामी सडकमा छौँ, सडकमा भएका व्यवसायीहरूलाई छापा मार्न पाउनुहुन्छ?
युद्धै गर्नेहरूले पनि अवैध धन्दा चाहिँ गर्न पाइँदैन हजुर।
अवैध हुँदै होइन बाबा, यो अवैध होइन, कसरी अवैध हुन्छ?
सुनको बिल देखिएन,
हामीसँग 30औं वर्षदेखि कालीगढहरूले निरन्तर रूपमा काम गरेका छन्।
सुनको बिल देखिएन सर।
हामीले बिल देखिँदै देखिँदैन, कसरी देखिन्छ? उपभोक्ताले बिल दिँदैनन् हामीलाई।
मसँग सुनको बिल छैन, मेरो सुन वैध हो भनिरहनु भएको छ तपाईँ।
त्यस्तो होइन, तपाईँसँग म अझै पनि लामो कुरा गर्नु छ। उपभोक्ताले हामीले सुन दिएका छन्, उपभोक्ताले बिल दिएका छैनन्, कालीगढसँग पुगेको छ, उपभोक्ताले लानै पाउनै बाँकी छ, अनि त्यसलाई बिचमा चाहिँ क्राप्चा पारिदिनुहुन्छ?
बिल बिनाको सुन तपाईँहरूले पसलमा किन लिएको त्यसो भने?
उपभोक्तासँग बिल माग्नुहोस् न, बिल बिनाको सुन हामी काम गर्दैनौँ भन्न सक्नुहुन्न?
बिल दिँदैनन्, उपभोक्तासँग बिल नहुन सक्छ, उपभोक्ताले विदेशमा किनेको हुनसक्छ।
किन नहुन सक्ने?
राज्यले समात्छ भन्सारबाट तपाईँको झिटीगुन्टा नियम अन्तर्गत चाहिँ सुनहरू आयात भएको हुन्छ, त्यसको वैधानिकता बनाएर दियोस् न सरकारले, किन दिन सकेका छैन अहिलेसम्म? दैनिक एकजना विदेशबाट आउने मान्छेले 25 ग्राम र 50 ग्रामको दरमा चाहिँ उसले सुन लिन पाउँछ। कतिवटा प्लेन आउँछन्, कतिवटा विदेशबाट आएका मान्छे आउँछन्, त्यो त राज्यलाई थाहा छैन। उसले किन चाहिँ त्यसलाई चाहिँ अहिलेसम्म त्यसलाई चाहिँ वैध बनाउन सकेका छैन? राज्यको काम होइन त्यो। राज्य कहाँ छ? राज्य त निरीह छ। हामीले राज्यसँग हामीलाई चाहिने कच्चा पदार्थ उपलब्ध गराइदिनुहोस् भनेर हामीले चाहिँ 15-20 वर्षदेखिबाट हामीले राज्यलाई
बस भनेको चन्द्रकिशोर सर, यदि बिल भएको मात्रै वैध मात्रै सुनको कारोबार गर्ने हो भने सुन व्यापारीहरू चल्न सक्दैन।
सक्दैनन्, कसरी चल्न सक्छन्? राज्यले हामीलाई 50 किलो सुन दैनिक, अवैध सुन होइन, वैधै सुन हो, अवैध भन्नै मिल्दैन, अवैध त भन्नै मिल्दैन।
भनेको यहाँ वैधभन्दा अवैध सुन धेरै छ, बिल भएको भन्दा नभएको सुन धेरै छ। ठिक छ, ठिक छ।
कसरी भन्न मिल्दैन भने राज्यले हामीलाई 50 किलो सुन दैनिकी माग्छ हाम्रो। अफ सिजनमा 35 केजी, सिजनमा 50 केजी अथवा सोलो डोलो 40-42 केजी प्रत्येक दिन ल्याइदियोस्। अनि दैनिक ल्याइदिएर पनि भएन, अफ सिजनमा हामीलाई सुन चल्दैन, कम चल्छ, त्यो बेलामा फेरि ब्याङ्कमा सुन थुप्रिन्छ। त्यसकारण हामीले सिजन र अफ सिजन छुट्याएर हामीलाई सुन आयात गरिदिनुहोस् भन्ने हामीले वर्षौँदेखिबाट हामीले चाहिँ राज्यलाई ज्ञापन पत्रहरू, भेटघाटहरू दुनियाँभर गरेका छौँ। राज्यले हामीलाई 20 किलो सुन ल्याइदिन्छ हो, त्यतिले पुग्दैन। अनि अर्को कुरा, हामी व्यापारी हौँ, हामीले खरिद गरेर व्यापार गर्नुपर्छ। हामी यहाँ सुन उत्पादन हुँदैन, हाम्रो विदेशबाट आउने हो।
हो हो।
अनि भन्सार दर समान होस् भन्ने हाम्रो माग हो। राज्यले भन्सार दर समान गर्न सक्दैन।
ओके
यता कता खुल्ला बोर्डर भएको कारणले।
सर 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 एकैछिन, त्यसो भने हामीले यो अरू कुरा तपाईँले अघिल्लो अन्तर्वार्तामा भनिसक्नु भएको छ, त्यसलाई नदोहोऱ्याउँ होइन, अन्तर्वार्ता प्रसारण भइसकेको छ।
हजुर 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 हजुर
तपाईँहरू आन्दोलनरत रहँदा म तपाईँसँगै संवाद गरेको थिएँ, यो दोस्रो संवाद हो।
हो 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 हजुर
अहिले जति सुनहरू बरामद गरेको छ कास्की प्रहरीले, त्यो सबै सुनको बिल ल्याउनुहोस् भनेर भन्यो भने तपाईँहरू दिन सक्नुहुन्न, त्यसको बिल छैन,
हजुर सकिँदैन, छैन,
तर त्यो सुन वैध हो,
वैध
यो पत्याइदिनु पर्छ, पत्याइदिनु पर्यो।
पर्छ नि। किन उपभोक्ताको सुन हाम्रो सबभन्दा ठुलो सिजन भनेको तिज हो। अब यहाँनिर आएपछि हाम्रो व्यवसाय गर्ने हजुर
प्रहरीले एकैछिन सर, एकैछिन सर, एकैछिन सर, प्रहरीले बरामद गरेको सुन सुनै हो, त्यसको बिल छैन, तपाईँहरू दिन सक्नुहुन्न, त्यो वैध हो भनेर सबैले पत्याइदिनु पर्यो।
हो, त्यस्तो होइन, हामी दिन्छौँ, हामी बिल दिन्छौँ, हामी पेस गर्छौँ, हामी तयार गरिराखेका छौँ। तर राज्यले, प्रहरीले हामीलाई समय दिएन। हामी पेस गर्दैछौँ बिलहरू, हामी सङ्कलन गर्दैछौँ, कुन कुन व्यवसायीको कति कति छ हामी सङ्कलन गर्दैछौँ।
अहिले तपाईँले भर्खरै भन्नुभएको जस्तो विदेशबाट एउटा औँठी लगाएर आउनेहरू, 25 ग्रामको औँठी लगाएर आउनेहरू, तिनीहरूसँग त बिल छैन।
तर हो लगाएर आउनेहरू छैन, त्यो त राज्यले वैध बनाउनु पर्छ।
अनि त्यही औँठी तपाईँको पसलमा आएको हुनसक्छ, उसले त बिल दिँदैन।
आउँछ, दिँदैन।
अब त्यहाँ बरामद भएको सुन तपाईँले बिल पेस गर्नुहुन्न, त्यसलाई वैध भन्ने कि अवैध भन्ने त?
त्यहाँ हामीले उसबाट त्यो सुन खरिद गर्दाखेरिमा उसको नागरिकता
खरिदको कुरै भएन क्या, मर्मतका लागि मलाई भराइदिनुहोस् है भनेर दिएको।
मर्मतका लागि त्यो हुँदै हुँदैन, त्यो हुँदै हुँदैन। उनीहरूसँग उपभोक्ताहरूसँग बिल हुँदैन, उनीहरूले हामीलाई दिन्नन्। हामीले विश्वासका आधारमा गरी खान पाउनुपर्छ, काम गरेर खाउनुपर्छ, कालीगढ पाल्नुपर्छ, त्यसकारण हामी काम गर्छौँ। त्यो सुन कालीगढ कहाँ गएको हुन्छ त्यसको बिल हुँदैन,
ओके, भनेको सुनको बिल छैन, विश्वासका आधारमा सुन फिर्ता दिनुपर्छ।
छैन, आधार हुन्छ त्यसमा, विश्वास होइन।
के आधार?
आधार उनीहरूको सुन नि, उपभोक्ताको सुन नि। उपभोक्ताले हामीलाई 1 तोला सुन दिएको भए हाम्रो रजिस्टरमा 1 तोला सुन भनेर लेखेको हुन्छ, 2 तोला दिएको भए 2 तोला भनेर लेखेको हुन्छ। हामी त्यो लेखाइ बिना त हामीले कारोबार गर्दैनौँ, बिना अङ्क बिना अक्षर हामी कारोबार गर्दैनौँ। त्यो त हामीसँग आधार हुन्छ नि, त्यो आधार मान्नु पऱ्यो नि।
ओके
कि त उपभोक्तालाई वैध बनाउनु पर्यो। हामीले त्यही भएर जिल्ला प्रहरी कार्यालय कास्कीमा हामीले चाहिँ हेल्प डेस्कलाई अनुरोध गरेर त्यहाँ राखेका छौँ हामीले।
ओके, अब तपाईँहरू के गर्नुहुन्छ त? अब अहिले सुन उता पठाइएको छ,
हजुर
तपाईँहरूका करिब 11 जना तपाईँहरूले भनेअनुसार कालीगढहरू अहिले कास्की प्रहरीको हिरासतमा छन्।
हजुर हजुर हिरासतसँगै राजस्व कार्यालय बुटवलमा चाहिँ चलान भएका छन्।
राज्य सरकारले बुटोल चलाउनु भएको छन्, उनीहरू उहाँ छन्, तपाईँहरू के गर्नुहुन्छ त अब?
हजुर, हो छन्। हामीहरूले पहिलो कुरा, हामी आन्दोलनमा छौँ, हामी सडकमा छौँ, यो काम गर्नु हुँदैन थियो, यो गलत भयो भनेर जिल्ला प्रहरी कार्यालय कास्कीको हामीले चाहिँ विरोध गऱ्यौँ। हामीले जिल्ला प्रहरी कार्यालय अगाडि हामीले धरना दियौँ।
ओके, ठिक छ, त्यो त तपाईँले हिजो गर्नुभयो।
त्यसपछि हामीले पत्रकारहरूलाई हामीले जानकारी गरायौँ, हामी अन्यायमा पऱ्यौँ भनेर हामीले जानकारी गरायौँ। आज हामीले विभिन्न निकायहरूमा सूचनाहरू जारी गराएका छौँ, होइन, सहयोग मागेका छौँ। र हामी अब त्यहाँ सुनिएको छ, अब त्यहाँ अदालततिर केस चलान हुन्छ होला, हामी जान्छौँ, राजस्वमा हामी जान्छौँ, किनभने हामी हर समय चाहिँ अन्यायमा परेका छौँ।
हस् हस्
अब हामी सधैँ अन्यायमा परिरहनु हुँदैन भनेर हामी आवाज उठाएका छौँ।
चन्द्रकिशोर सर, ठिक छ चन्द्रकिशोर सर, तपाईँहरूको यो अहिलेको परिस्थिति, तपाईँहरू जुन अवस्थामा छौँ भनेर तपाईँहरूले भनिरहनु भएको छ, त्यसलाई पनि एड्रेस गरौँ भन्ने हेतुले हामीले तपाईँका कुराहरू राख्नका लागि स्टुडियोमा बोलाएका हौँ। समयका लागि, संवादका लागि तपाईँहरूलाई, तपाईँको यो महासङ्घलाई पनि र तपाईँलाई व्यक्तिगत रूपमा पनि धेरै धेरै धन्यवाद छ।
महासङ्घ मार्फत र हाम्रा पीडाहरू उपभोक्ताहरू राज्यका निकायहरूमा पुर्याइदिने जुन अवसर दिनुभयो, यसको लागि म नेपाल सुनचाँदी व्यवसाय महासङ्घ गण्डकी प्रदेश र मेरो तर्फबाट सुनचाँदी व्यवसाय सङ्घ कास्कीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much, thank you.
धन्यवाद, नमस्कार।